यहाँ हाम्रो पञ्चायत मेम्बर जो चाहिँ वार्ड नम्बर 6 है, 6 को हुनुहुन्छ, उहाँ आउनुभएको छ है। र आज तपाईँहरूलाई किन यहाँ भेला गरेको भन्दा चाहिँ हाम्रो चाहिँ यो पञ्चायत थ्रु चाहिँ एउटा प्रोग्राम चलिरहन्छ है एसबिएमको, जसद्वारा चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने काम गर्दछौँ है। सरसफाइ मिन्स अब हामीले चाहिँ गाउँघरलाई कसरी सुन्दर गर्ने है, सुन्दर गर्ने है, सफा गर्ने र हामीले त्यो प्लास्टिकहरू कसरी युज गर्ने त्यो चाहिँ अहिले उहाँले तपाईँहरूलाई डिटेल्स दिनुहुन्छ है। त्यही विषयमा चाहिँ उहाँले भनिदिनुहुन्छ है। र सबैलाई सर्वप्रथम त स्वागत जनाउँदै अनि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अब यति हाम्रो समाजको झन् प्रतिनिधिहरू हिजो मात्रै मैले भनेको होला है, अन्त यति सर्ट टाइममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र है आजको प्रोग्राम यो सानो अवेरनेस कम एक्टिभिटिज पनि हुन्छ हाम्रो है यहाँनिर अब अलिअलि, र त्यो गरिसकेपछि चाहिँ हामी जानेछौँ र त्यसरी नै अर्को महिना हुन्छ या 15 दिनमा हुन्छ, फेरि यसरी नै प्रोग्राम राख्नेछौँ है, तपाईँहरूलाई हामी भन्नेछौँ। र आजको यो जुन चाहिँ हामीले राखेको प्रोग्राम त्यस विषयमा चाहिँ हाम्रो वार्ड मेम्बर क्लास 6 सरिता बहिनीले दुई तिन शब्द राखिदिनुहुन्छ भनेर आशा राख्दछु है। सर्वप्रथम त हामीले पहिला उहाँलाई स्वागत जनाउँ न है।
अहिले भरे गर्नु नि।
अब हाम्रोमा गेस्ट आज आउने त थुप्रै थियो, खासमा चाहिँ अब हाम्रो प्रधान म्याडमहरू पनि भ्याउनु भएन है, हाम्रो बिबिडी टिमहरू पनि भ्याउनु भएन है। अनि के अरे हामीले
स्वागत है हाम्रो वार्ड नम्बर 6मा।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
आइदिनु भएको धन्यवाद तपाईँलाई। सर्वप्रथम त सबैजनालाई नमस्कार अनि thank you है, मलाई यो काबिल सम्झिनु भएछ है। र आजको यस प्रोग्राममा तपाईँहरू आउनुभएकोमा है मेरो आफ्नो पर्सनल के अरे तर्फबाट तपाईँहरूलाई धेरै धेरै स्वागत जनाउँदछु। र यस सानो प्रोग्रामलाई तपाईँहरूले यति महत्त्व दिनुभयो है, यति इम्पोर्टेन्स दिनुभयो र यसरी यहाँ आउनुभयो है, खुसी लाग्यो तपाईँहरूलाई। यतिको चिज प्लास्टिक कागजहरू त तपाईँले डढाउनु सक्नुहुन्छ है, न्युज पेपर, अब खाताको पेपर सेपर इत्यादि कुरा, तर प्लास्टिक चाहिँ मैले डढाउनु हुँदैन भनेको थिएँ है। डढाउनु हुँदैन चाहिँ किन भनेको थिएँ भन्नुहोस् त? पल्युसन त छँदैछ, साथमा आफ्नो हेल्थमा पनि ह्याम्पर पर्दै जाँदैछ, हो कि होइन? र हामीले प्लास्टिकलाई चाहिँ जुन चाहिँ प्लास्टिक छ त्यो प्लास्टिक चाहिँ अलग्गै राखौँ। यो होइन कि तपाईँले डस्टबिनै किन्नुपर्छ भन्ने छैन, त्यो त सुक्खा चिज हो नि। तपाईँले एउटा कार्टुन दोकानबाट कार्टुन ल्याउनुहोस् है, त्यो कार्टुनमा सेपरेट गरेर राख्नुहोस्। इभन त तपाईँले त्यो सानो सानो बनाएर एउटा तपाईँले प्लास्टिक एउटा बोरामा राख्नु, हाल्दै हाल्दै राख्नुहोस्। त्यो तपाईँहरूको घर गाउँमा त कम्ती आउँछ नि प्लास्टिक है। तपाईँलाई प्लास्टिक अझै चाहियो भने त तपाईँहरूले सोच्नु र सक्नुहुन्छ भने त प्लास्टिकै युज नगर्नुहोस्, जुन चाहिँ जसले गर्दा चाहिँ हामीलाई एकदमै हार्मफुल हुँदैछ। जस्तो तपाईँको त्यो प्लास्टिक जताभावी फ्याँक्नुहुँदैछ, ल्यान्डस्लाइड भएको कारण के हो भन्नुहोस् त? प्लास्टिकै हो। मान्छेलाई एकदमै अहिले 60% क्यान्सर हुँदैछ। त्यो क्यान्सर रिसर्च गरेर चाहिँ किन यति बेसी अहिले भयो भन्दाखेरि चाहिँ थ्रु प्लास्टिक। अब तपाईँहरू अचम्म मान्नुहुन्छ प्लास्टिकले चाहिँ कसरी न हामी प्लास्टिक खान्छौँ हो कि भन्नुहोस् त, तर हामीले चाहिँ इन्डाइरेक्ट चाहिँ इन्हेल गरिरहेको छ प्लास्टिक। सो जब तपाईँहरूले जलाउनुहुन्छ जुन चाहिँ त्यो धुवाँ आउँछ, त्यो धुवाँ चाहिँ के गर्छ हामी खाँदैछौँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुँदैछ क्यान्सर जस्तो बिमारीहरू भइरहेछ। यही क्यान्सरहरू जस्तो बिमारी नहोस् भनेर चाहिँ हामीले यो अवेरनेस गरिरहेको छौँ र हामीले प्लास्टिक नचलाउनु भन्ने कारण पनि यही नै।
सफाइ अभियानको चाहिँ आजदेखि नै एकदमै सुरु भइहाल्यो। हाम्रो दिदीबहिनीहरूले एकदम
यो माथि जाउँ न दिदी, यता
उकालो जानुपर्छ, आधी यता आधी उता है।
यो सबैजना उकालो गएछ, यो उकालो जाउँ न।
टिपिसकेको खै देखाउ त बहिनी। यहाँनिर।
यहाँबाट
आजदेखि सुरु भयो।
सिगरेट खानेहरूलाई पनि भन्नुपर्छ, सिगरेट खान्छ जहाँसुकै खायो त्यहीँ फ्याँकिदिन्छ। सिगरेट खाने दाजुभाइहरू रिक्वेस्ट छ कि तपाईँहरूले एउटा खाएर चाहिँ युजफुल गरेर चाहिँ एउटा जग्गामा फ्याँकिदिनुहोस् होला।
डस्टबिनमा हालिदिनुहोस्, डस्टबिनमा हालिदिनुहोस् होला।
त्यही त।
त्यो माचिसको सिङ्खाहरू झन् कस्तो मैला देख्छ, पानीले भिज्दा चाहिँ।
अँ हो त हो।
अनि त्यो गुट्का खाएर
उकालो पो गयो त सबैजना।